साबिक विजेता नेपाल एसएससी प्रिमियर कपको सेमिफाइनलबाटै बाहिरिएको छ। दोस्रो पटक एसिया कप खेल्ने लक्ष्यसहित ओमन पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको सपनामा संयुक्त अरब इमिरेट्स युएई बाधक बन्यो। ओमनको एआई अमरेत क्रिकेट ग्राउन्डमा भएको सेमिफाइनल खेलमा युएईसँग 6 विकेटले नेपाल पराजित भयो। समाचारमा उत्कृष्ट नतिजासहित विजेताका रूपमा सेमिफाइनल पुगेको नेपाल ब्याटिङमा चुक्दा खराब नतिजाको शिकार हुन पुगेको हो। आशा गरिएका खेलाडी कप्तान रोहित कुमार पौडेल, ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेख, अलराउन्डर द्वय कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले सम्झन लायक प्रदर्शन गर्न नसक्नु हारको मुख्य कारण बन्यो। कुशल भुर्तेल 0 रनमा पेभिलियन फर्किँदा आसिफ शेख 8, कप्तान रोहित कुमार पौडेल 5, कुशल मल्ल 3 र दिपेन्द्र सिंह ऐरीले 5 रन मात्रै बनाउन सके। यही ब्याटिङका कारण नेपाल खेलमा हार्न बाध्य भयो। एकतर्फी रूपमा मध्यक्रमका ब्याट्सम्यान सन्दीप जोराले इनिङ सम्हाल्दै अर्धशतक प्रहार गरे पनि टोलीलाई प्रतिस्पर्धात्मक लक्ष्यमा पुर्याउन सकेनन्। नेपालको हारको अर्को मुख्य कारण हो ओपनर कुशल भुर्तेल। भुर्तेल पहिलो बलमै ठूलो सट प्रहार गर्ने धुनमा आउट भएका हुन्। प्रतियोगितामा कुशलले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। पहिलो बलमा उनी आउट भएपछि आउने ब्याट्सम्यानले दबाब महसुस गरे। रनको अभाव महसुस गर्दै ठूलो सट खेल्ने धुनमा नेपालका अधिकांश विकेट पतन भए। अर्को अर्थमा भन्दा नेपालका ब्याट्सम्यानले खेलमा धैर्यता गुमाए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 120 रनको लक्ष्य पन्छ्याएको युएईले 17.2 ओभरमा 4 विकेट गुमाउँदै 123 रनसहित बाजी मार्दा नेपाल खेलमा स्तब्ध भयो। युएईलाई फाइनल पुर्याउन अलिसान सराफुले अभिजित रहँदै सर्वाधिक 55 रनको इनिङ खेले। उनका अलावा विष्णु सुकुमारन 28, सैयद हैदर 14 र मोहम्मद वासिम 11 रनमा आउट हुँदा आयान अफजन खान 2 रनमा अभिजित रहे। युएईको विकेट ध्वस्त पार्न असफल भए पनि नेपालका लागि अलराउन्डर गुलसन झाले 2 विकेट लिए भने सोमपाल कामी र ललित नारायण राजवंशीले समान 1-1 विकेट लिए। त्यसका बावजुद पनि नेपालले हार टार्न सकेन। त्यसअघि अल अमरेत क्रिकेट ग्राउन्ड ओमनमा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 119 रनको झिनो लक्ष्य प्रस्तुत गरेको थियो। नेपालको ब्याटिङमा सन्दीप जोराले सर्वाधिक 50 रन बनाउँदा गुलसन झा 20 र करण केसीले 17 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्, जुन हारको मुख्य कारण बन्यो। नेपालको विकेट धराशायी पार्ने क्रममा युएईका जैदिद सिद्दिकी, अल नासिर र बसिल हमिदले समान 2-2 विकेट लिँदा उमिद सफी रहमान, आयान अफजद खान र मोहम्मद फारुखले समान 1-1 विकेट लिए। अघिल्लो वर्ष घरेलु मैदान टियुमा 8 विकेटको रोमाञ्चक जित निकाल्दै एसिया कपमा पुगेको नेपाल विरुद्ध युएईले बदला लिएको हो। आगामी जुनमा वेस्ट इन्डिज र अमेरिकाको संयुक्त आयोजनामा हुने टी20 विश्वकपको तयारीमा रहेको नेपाल ओमनको तितो अनुभवसँगै स्वदेश फर्किनेछ। स्वदेश फर्किएपछि नेपाली टोलीले बलियो टोली वेस्ट इन्डिज एसँग 5 खेलको टी20 सिरिज खेल्नेछ।